जय शम्भु भोलेनाथ। सब
ए बजिरहेको रहेछ।
यस्तो यस्तो गर्न आउँछ कि विशेष हेलो दोस्त।
आउँदैन आउँदैन, म यस्तो यस्तो गर्छु।
कामना भरी हरेक सास।
Happy birthday Subhash.
त्यस्तो विचार गरेका छौँ हामीले चाहिँ। बाघ आइहाल्यो भने पहिला विशेषसँग लड्छ, त्यसले जित्यो भने, बाघले जित्यो भने मात्रै मसँग लड्न आउँछ, नत्र नि आउँदैन।
भाइरल गरिदिनु ल हामीलाई।
मेरो त भाइरल हुन सकेको छैन।
हाम्रो दाइलाई भाइरल गराइदिनु, त्यसपछि मलाई पनि भाइरल बनाउनु, भाइरल दाइको
लाइक कमेन्ट सेयर सब्सक्राइब गरौँ।
पहिला दाई भाइरल हो, पहिला दाई भाइरल हुनुपर्छ अनि त्यसपछि।
बहिनी भनेर चिन्नु।
Guys, welcome to my vlog, new day new vlog. नमस्कार सबैजनालाई, माता तीर्थ औँसीको धेरै धेरै शुभकामना सबै मदर्सहरूलाई। र अब चाहिँ हामी घुम्न जाँदैछौँ के सैलुङतिर जाँदैछौँ। पेप्सीकोलामा भाइहरू सबजना कुरिरहेछन्, त्यहाँ जान्छ, त्यहाँ गएर देखाउने नै छु। हाइ त लाई छौँ हामी सबजनालाई ह्याप्पी मदर्स डे होइन?
ल यहाँ यहाँ सबको हाल्नु ल, सब पनि हाल्नु
के भन्दै बाबु एक दुई शब्द। ल यो ट्र्याक हाफ पाइन्ट किनेर लग्यो, पेप्सीकोलामा छ, एकदमै मिलाएर दिनुहुन्छ दाइले। दाइ लोकेसन भनिदिनु दाइ,
ल। सबैलाई welcome छ। लोकेसन पेप्सीकोला फुलगाउँ चोकमा ठ्याक्कै होइन। यहाँ आउनेलाई हेभी डिस्काउन्ट हुन्छ भाइहरूले। यसो मिलेर आउने मान्छेलाई स्पेसल
मेरो भ्लगबाट हेरेर आउनुभयो भने डिस्काउन्ट हुन्छ है।
25% फ्ल्याट डिस्काउन्ट हुन्छ है त।
ओके ल
Thank you.
अब चाहिँ हामी जान लागेछौँ, 2:30 भइरहेछ। कहाँसम्मको यात्रा अरे हाम्रो?
हेलो, हामी चाहिँ हाम्रो गाउँ जान लागेको, काभ्रे पलाञ्चोक, अनि त्यसपछि हामी सैलुङ घुम्न जान्छौँ।
भक्तपुर त्यहीँ हामी त्यही बाटो जाने होइन,
ल
आज चाहिँ हामी घरमै रमाइलो।
हामी साँगाको बाटो जाने होइन नि त, नालाको होइन।
अब जाँदैछौँ हामी सैलुङको यात्रा, टक्क लाएर अब 4 घन्टामा पुगिन्छ। राइडर चाहिँ हाम्रो विशेष राइडर उता
हामीलाई निस्किन चाहिँ अलिक ढिलो भयो, तर हामी सक्दो छिटो उज्यालोमा जाने प्रयास गर्छौँ। बाटो अलिकति कच्ची छ, 10 किलोमिटर जति चाहिँ।
यो कच्चीलाई पनि हामी पार गर्दै पुग्छ।
हामी कोसीपारीको यात्रा हो है, हाम्रो चाहिँ कोसीपारीको यात्रा।
राइडर केटर म टक्क लाएर चट्ट दाजुभाइ बाहिर चाहिँ गाडीमा टक्क। ल
फाइनल्ली हामी दोलघाट आइपुग्यौँ। अब यहाँबाट हाम्रो 1.5 घन्टादेखि 2 घन्टाको ट्राभल हुन्छ। बिचबिचमा हामी भ्लग गर्दै गर्छौँ, हेर्नु होला।
ल ल ल अगाडि चाहिँ हुनुहुन्छ भाइहरू, भाइ बहिनीहरू सबजना हुनुहुन्छ। एउटै गाडीमा 7जना 8जना हुनुहुन्छ। उहाँ चाहिँ कान्छो भाइ हुनुहुन्छ।
नाम भन्नु
हुन्छ हुन्छ होला दाइ।
लाइक सब्सक्राइब गरिदिनु होला।
होइन त्यो अहिले पछि भन्ने। ल यहाँ चाहिँ बहिनीहरू हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ। हेलो,
भिडियो भनिरहेको छ, भ्लग। हामी नि भाइरल गरिदिनु ल हामीलाई।
मेरो त भाइरल हुन सकेको छैन।
हाम्रो दाइलाई भाइरल गराइदिनु, त्यसपछि मलाई पनि भाइरल बनाउनु, भाइरल दाइको
लाइक कमेन्ट सेयर सब्सक्राइब गरौँ।
पहिला दाई भाइरल हो, पहिला दाई भाइरल हुनुपर्छ अनि त्यसपछि खाइयो दाजुभाइले।
बहिनी भनेर चिन्नु।
अगाडि बहिनीहरू चाहिँ निस्किसक्यो, भाइहरू। अब हामी जान्छौँ। अहिले 6 नै बजिसक्यो, दोलाल घाटमा छौँ। अब 2 घन्टा बाबु
ठ्याक्क 2 घन्टामा हामी लगभग 2 घन्टामा पुग्छौँ।
पुग्छौँ। अनि त्यहाँ गएर हल्का हल्का कालो भए पनि दृश्य देखाउँछु।
ल।
ल अब हामी 6 बजे दोलाल घाटबाट हिँड्ने हो है। अब कतिखेर पुगिने थाहा छैन, अझै 2 घन्टा अरे। भाइको गाउँ टक्क जाँदैछौँ हामी। त्यहाँबाट चाहिँ भोलि चाहिँ हामी सैलुङको यात्रा हो।
दोलाघाटबाट यहाँ 20 मिनट आइपुग्यौँ। अब यहाँबाट हामी घट्टे खोला जाँदैछौँ टक्क लगाएर।
ल बाटो चाहिँ यहाँबाट हाम्रो 5 किलोमिटर जति चाहिँ अफरोड छ। हामी यही बाइकमा जाँदैछौँ। यो ठाउँ चाहिँ यस्तो छ। यो ठाउँको नाम चाहिँ सल्ले हो। हेर्नुहोस् ल, हामीलाई छोडेर गइसके, गाडी अगाडि लडिरहेछ, हामीलाई छोडेर अगाडि गइसके। हामीलाई बाघले खान्छ भन्ने पनि डर छ, तर बाघ चाहिँ आउँदैन, तर आइहाल्यो भने चाहिँ के गर्ने भन्ने।
पहिला के गर्ने भन्दाखेरि पहिला विशेषसँग लडेर आइज, अनि जितिस् भने मात्रै मसँग लड्ने हो भनेर म चाहिँ भन्ने हो।
के त्यो गर्दा ठिक होला त? तपाईँहरूको सुझाव के छ कमेन्टमा, तल कमेन्टमा लेखिदिनु होला।
त्यस्तो विचार गरेका छौँ हामीले चाहिँ। बाघ आइहाल्यो भने पहिला विशेषसँग लड्छ, त्यसले जित्यो भने, बाघले जित्यो भने मात्रै मसँग लड्न आउँछ, नत्र नि आउँदैन।
मसँग लड्दा ठिक कि अब सुशील दाईसँग लड्दा ठिक, अब को ज्याङ्गो छ अब त्यो हजुरहरूले भनिदिनु होला। ल
यो आज चाहिँ यो गोप्रोको फर्स्ट डे हो, त्यसैले अलिक जानेको छैन कसरी चलाउने, कसरी स्मुथ गर्ने, कसरी नचलाउने भनेर, त्यसैले जस्तो आयो त्यस्तै देखायो।
ल सबजना एउटा फोटोसुट हुँदैछ यहाँ।
फाइनल्ली हामी चाहिँ अब अप्ठ्यारो बाटो सकेर पिच बाटोमा आइसक्यौँ होइन।
सननन्न
सन्न अब फेरि अब अलिकति कच्ची छ, राम्रै छ गाडी हाम्रो, काहीँ पनि छुवाएन, एकदम राम्रो सेफसँग आएछौँ है हामी।
कालो।
ल एकदम रमाइलो भइरहेछ हामीलाई,
रमाइलो भइरहेछ।
अब 1 घन्टामा हामी चाहिँ घर पुग्छौँ।
एकदम।
ल
अब त जाने नि दादा।
फाइनली हामी भन्ज्याङ आइपुग्यौँ। 20 मिनट भने 20 मिनट आयो, अहिले 7 बज्न लागिसक्यो। अब यहाँबाट सुनिल भाइको घर आधी घन्टा जतिमा पुगिन्छ। बाबु यहाँ आऊ, यही भाइको घर हो। अब कति टाइममा पुगिन्छ बाबु?
अब यहाँबाट ठ्याक्कै 1 घन्टामा हामी पुग्छौँ।
आधी घन्टादेखि 1 घन्टा।
ए आधी घन्टा, आधी घन्टा
र रात पनि झमक्क भएछ। मेरो घर जाने चाहिँ यताबाट हो, यहाँबाट लगभग 5
मेरो भाइको
दाइ जाँदा कस्तो भइरहेको
मिनटमा चाहिँ मेरो घर पुगिन्छ। यो भन्ज्याङ हो।
हामी जान्छौँ त भोलि त्यता पनि।
भोलि हामी जान्छौँ, भोलि हामी हजुरहरूलाई देखाउने नै छौँ। र यताबाट चाहिँ सुनिल भाइको घर जान्छ। जान्छौँ हामी यहाँबाट जस्तै 45 मिनट, आधी घन्टादेखि 45 मिनट लाग्छ। त्यसमा चाहिँ तपाईँको 5 किलोमिटर जति, 6-7 किलोमिटर जति चाहिँ कच्ची बाटो छ, त्यही भएर अलिकति समय लाग्ने हो। पिचै पिच भइदियो भए त समय लाग्दैन थियो। हामी चाहिँ यो बाइक र गाडीमा आएछौँ। हामी चाहिँ लगभग 10 जना जति छौँ। ल हाम्रो ग्रुप चाहिँ यही हो।
सबजना ल
गाडीमा छन् 2-3 जना, अरू चाहिँ यही हो।
छैन नि अहिलेलाई चाहिँ हामी गयौँ, Bye bye.
अहिले हामीलाई एकदम रात परेको छ। हामी घर पुगेर हजुरहरूलाई देखाउने नै छौँ। ल
स्टे ट्युन गाइज, अन्तिमसम्म हेरिदिनु होला। हामी ट्याक्क भन्ज्याङ आइपुग्यौँ 7 बजे। अब यहाँबाट आधी घन्टा छ, 7:30 हामी घर पुग्छौँ र भाइको घरमा के के हुन्छ हल्का फुल्का रमाइलो देखाउँछौँ। Stay tune.
यहाँ बोक्नु न
ल फाइनल्ली
ल भाइ डुब्यो भन्ने कन्टेन्ट हाल्नु।
8:30मा आइयो।
दाइ।
सुनिल 15 मिनट 15 मिनट भनी भनी बल्ल बल्ल पुऱ्यायो।
हजुर दाइ, 15
के को झोलो छैन छैन त्यस्तो थाहा।
थाकियो सबजना? छैन भाइ त एक्टिभै छ ऊ त्यो भाइ चाहिँ।
त्यस्तो थाकेको छैन अब,
फाइनल्ली यति राति राति
अरूभन्दा नि हाम्रो दादालाई
दादा
मोबाइलमा पठाइदिनु न।
लिडरै डरको भएपछि लिडरको
ल ब्रोइलर काटेर खुइलाउँदैछन् यहाँ भाइहरू।
कट्टु छैन, छ उ त्यो ब्यागमा चारवटा छ।
हामी चाहिँ दर्शक। ल यहाँ चाहिँ
है हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ आजको लागि।
काट्दैछन्।
अब गाउँमा यस्तै हुन्छ,
त्यहाँ चाहिँ आगो बाल्दै हुनुहुन्छ।
हामी चाहिँ आउनै ढिला भएर दुइटा चाहिँ मैले काटिसकेँ। अब यो लास्ट हो, यो एउटा लास्ट बाँकी छ है।
सुमितलाई मोबाइल दिनु न त।
मोबाइल।
ल लाउनु।
जुन छिटो पाएको त्यसको पछि लाग्ने।
त्यो पाक्नु लाग्छ क्या।
नुन हाल, नुन।
त्यसले त स्वाट्टै खायो त उसले अदुवाले।
हाम्रो सुशील दाईले ल यसरी कुटिराख्नु भएको छ। ल हेर्नुहोस्, यतिको मेहनत, ल मेहनत गरेर आज दाइले हामीलाई हजुर।
एउटा बुहारी पाल्न सकिन्छ, एउटा बुढी पाल्न सकिन्छ यस्तो मेहनत गऱ्यो भने होइन।
सकिन्छ, सकिन्छ दाइ, ल सकिन्छ, ल एकदम। ल हेर्नुहोस् कस्तो राम्रो पारेर सिलौटोमा
ल
अलिकति यहाँ लसुन पेस्ट हाल्नु।
मसक्क पिँधेर हाम्रो यो प्याज हालेर
ए यत्रो चाहिँदैन त्यसलाई, लसुन त तेलमा हालेर छोइँ पारेर
त्यहाँ मासु बन्दैछ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् आगोमा एकदम मजाले। ल हेर्नुहोस्,
प्याज खोइ,
बेसारलाई बेसार
प्याज रातो भाँडो
ल हेर्नुहोस्।
बेसार बेसार पक पक एकछिन।
ए अनिल भाइ, ऊ भाइ रे।
ठेकेदारलाई दिएको सबै होइन।
ओ यो के गरे
बाँकी कलरदेखि प्लम्बरदेखि कलर प्लम्बर र अनि
सुवाल ढुङ्गा लिएर
ठुलो भयो ढुङ्गा। ल
ह्याप्पी बर्थडे
लाइटर बलेन क्या?
बस्यो।
Happy birthday
यस्तो
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
आमालाई बाइलाई अनि दाइलाई आमा खाऊ, यसलाई पनि खुवाइदियो, यसलाई पनि खुवाइदियो,
मैले खुवाइदिएको आफै गरिहाल्नु नि सब गरेर।
भिडियो बना, भिडियो।
दिदीको साटो मलाई
ल
दाइ तपाईँ
छैन म नि बाबु।
यसले मलाई खुवाइदियो, गर्दैन हेर्छु म।
The next day.
हालेर के गर्छ?
त्यही भएर अघि नै हाल्नु लानु पाएन भने
भइहाल्छ नि धेरै।
ल अब ट्रेक जानलाई रेडी भइसक्यौँ सबजना टक्क लाएर।
म चाहिँ लट्ठी लिएर रेडी भइसक्यो।
यो चाहिँ रेडी भइसक्यो।
हामी चाहिँ अब मुर्राको दुध खाएर गइहाल्छौँ फाइनल्ली।
अँ
त्यस्तो
ए लौरो भइसक्यो एउटा।
हामीलाई चाहिँ मुर्राको दुध अलिक ढिलो गरेर हामी चाहिँ उता डाँडामा पुग्नुपर्ने छ है। ल हेर्नुहोस्, एक बडेकोले त्यही भनेको छ दिने लोभ गर्छ कि यस्तो छ कि यो त। सुनिला भनेपछि आउँछ भित्रबाट।
चट्ट लाएर अब जानु लागेको हामी
त्यस्तो थियो नि।
मुर्राको दुध खा। भाइ त 3 बजीदेखि उठेर रेडी भएको, सबैले गर्दा लेट भयो होइन त भाइ?
हो, लास्टै लेट भयो। 3 बजी उठ्यो, 6 बजिसक्यो, हिँडेको
आउने भने होइन।
हेलो गाइज, नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग। अब चाहिँ हामी
न्यू डे न्यू भ्लग।
अब चाहिँ हामी सैलुङ जान लाग्यो।
अब चाहिँ हामी
हिजो राति आइपुग्यो 8 बजी, 8:30 बजीतिर,
राति हामी अनि कति बजी सुत्यौँ?
अझ हामी बिहानै 4:30 बजे उठेर रेडी भइसक्यौँ।
1 बजीतिर सुत्यौँ हिजो।
1 बजीतिर सुत्यौँ।
अनि 1 बजी सुतेर 4 बजे उठेर अनि हामीले मुर्राको दुध खाएर अब हामी
4 बजे उठे मान्छे त
ए अझै खाँदैछौँ।
जाँदैछौँ। सुशील दाइले चाहिँ अझै पनि सक्नु भएको छैन। दाइलाई चाहिँ कस्तो लागिरहेको त मुर्राको दुध?
एकदम मिठो छ, अलि खल्लो खल्लो छ त्यो चिन्न।
चिन्न हो, अलिकति चिन्न।
होइन होइन, त्यो हाम्रो हिजोकोले गर्दा टेस्ट बिग्रियो हो।
खाइसक्नु भएन।
ए भाइलाई, भाइ पनि पछाडि छ रेडी भएर।
बेलुका यसको स्वाद राम्रै आउँछ। हाम्रो दादालाई चाहिँ अब फाइनल्ली हामी चाहिँ अब जान लागिसक्यौँ। हामी चाहिँ अब यहाँ हाम्रो घर चाहिँ यहाँ हो। अब यहाँबाट हामी चाहिँ ऊ त्यो डाँडामा जानुपर्छ है। दादा डाँडा देखाइदिनुहोस्। यो हाम्रो यो सबभन्दा टपको डाँडामा जानुपर्छ हामी। ल let's go, bye bye.
स्पिकर बोक्यो नि rhythm.
ल सबजना टक्क लाएर जाँदैछौँ हामी।
ए यता यता ए हो
हामी अब सैलुङ, सानो सैलुङ जाँदैछौँ हामी।
गुड भने
हाम्रो 11 जनाको यात्रा सैलुङ जाने छ। अब यहाँ को को हिँड्न सक्छन्, को को हिँड्न सक्दैनन् एकछिनमा थाहा हुन्छ। अहिले चाहिँ भट्टाभट हिँडेका छन्।
अहिले फर्स्ट स्टार्टिङ भयो नि त।
बिहान म ए भैँसीको दुध खाएर अलिकति पावर आएर हो कि के हो हिँडेका छन्। अब एकछिनपछि चाहिँ के हुन्छ थाहा छैन, हेर्दै जाउँ। हामी पुग्नुपर्ने डाँडो चाहिँ ऊ यो डाँडो हेर्नुहोस्, ठ्याक्क यहाँनिर पुग्नुपर्छ हामीलाई। हेर्नुहोस्, धेरै गाह्रो छ, कतिखेर पुगिने हो थाहा छैन। अब माथि मन्दिर छ, अनि त्यही भएर केही नखाइकन जाउँ कि भनेर बस्या हो, हिँड्या हो हामी। ल हेर्नुहोस्, यी बुढाबुढी हिँडिरहेछन् यहाँनिर। बाटो एकदम कठिनै छ।
कठिन छैन छैन।
यो कठिन यात्रा गर्दै जाँदा हामी माथि पुगिसकेपछि त्यो सफलताले खुसी दिन्छ भन्ने आश छ। तर माथि कस्तो छ हामी पनि गएको छैनौँ, पहिलोचोटि गएको। ए ल, लर्को छ, भेडाको लर्को जस्तै लर्को छ। ल हेर्नुहोस्,
फाइनल्ली हामी चाहिँ जाँदैछौँ। ल
बाटो देखाउने मान्छे चाहिँ हाम्रो भिना हो। ल भिनामा हुनुहुन्छ।
अहिले चाचा गाइसहरू।
ल आधी चाहिँ तल पुगिसक्यो, हामी चाहिँ अलिकति माथि नै छौँ। यस्तो जाँदैछौँ, चौरी खोला पुग्न लाग्यौँ हामी। आज यो भाइको बर्थडे हो होइन, सबजनाले कमेन्ट ह्याप्पी बर्थडे भन्नु होला, लेख्नु पर्यो होला। अब यो भाइको लागि म एउटा सानो गीत गाउँछु। शुभकामना भरी हरेक सासमा तिम्रो दीर्घायुको कामना गर्न सकु म। हस् ल सबजनाले कमेन्ट गरौँ होला।
दाइलाई धेरै धेरै धन्यवाद, मेरो लागि गीत गाइदिनु भयो एउटा।
ल जाँदैछन्, पछाडि चाहिँ भाइ आउँदैछन् टक्क लगाएर। यस्तो छ
पारी हेर्नु न विशेष ग्रामीण सबै तर जाने
सामान केही नहाल्ने रे।
तिमीहरूलाई अनि उतापट्टिबाट
ल सबजना हाइक स्टार्ट गरिसकेका छन्, बाई बाई।
ल यात्रा सैलुङको
जारी छ।
हाम्रो हाइकिङ।
यस्तो हो दाइ।
अहिले हामी हाल काभ्रे जिल्लामा छौँ। अनि अब ऊ यहाँनिर चाहिँ यहाँनिर यो खोल्सामा खोला छ, त्यो खोलाको पारी यो चाहिँ सबै रामेछाप हो, यताको चाहिँ काभ्रे हो।
ल आउँदैछु टक्क लगाएर, पछाडि छौँ हामी चाहिँ।
ल हाम्रो दाइ सुशील दाइ हाम्रो गाउँमा आउनु भएको छ घुम्नलाई। यसको ठ्याक्क पारी चाहिँ रामेछाप हो। हामी चाहिँ अहिले हाल काभ्रेमा छौँ। अब बोर्डर हामी अब काभ्रेलाई छोडेर रामेछाप 20 मिनट जतिमा छिर्छौँ होला। हामी अहिले यताको चाहिँ काभ्रे हो। अब यो खोला कटिसकेपछि चाहिँ रामेछाप जिल्ला हो।
फाइनली हामी पुलमा आइपुगिसकेको छौँ।
ल
अब हामी यहाँबाट हामीलाई लाग्छ 2-3 घन्टा लाग्छ, 15 मिनट।
ल, पुरै हल्लिरहेछ यार पुल त, के हो पुल पुरै हल्लिरहेछ। ल
ल अब हामी झुलुङ्गे पुलबाट जाँदैछौँ। अगाडि हुनुहुन्छ मेरो भाइ, अनि त्योभन्दा अगाडि पनि मेरो भाइ। टक्क लाएर भाइकै गाउँ आइरहेको छु। भाइको पनि गाउँ हो। भाइको चाहिँ कतापट्टि बाबु? तिम्रो चाहिँ यहीँ पर होइन?
मेरो गाउँ उता अलि उतापट्टि छ। म मेरो गाउँ पनि देखाउने नै छु हजुरहरूलाई।
टक्क खोला चाहिँ यस्तो छ चट्ट लाएर। अहिले पछि यो गोप्रोलाई टेस्ट गर्नुपर्छ पानीमा डुबाएर हुन्छ कि हुँदैन भनेर। टक्क यहाँ चाहिँ फोटोसुट हुँदैछ। त्यहाँ चाहिँ हामी तिन भाइ रोकिरहेछन्। चट्ट लाएर। ल यहाँ चाहिँ फोटोसुट हुँदैछ।
ल एउटा
अब फोटो खिच।
15 मिनट हो बाबु।
15 मिनट। अब 15 मिनटमा हामी
हिँड।
15 मिनट।
आइफोन के फरक हो? लङ र सर्ट हो।
उहाँहरू चाहिँ पहिले आएर बसिनु भएको छ। उहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ।
यहाँ फोटो खिचाउन विष्णु दाइ। अहिले आउने बेलामा थाकिन्छ, फोटो खिच्दै खिच्दै जाउँ कि।
उहाँ चाहिँ भाइ, उहाँ पनि भाइ,
सबसे सानो भाइ
अहिले फोटो खिच्दै जाने होइन क्या,
सबसे सानो भाइ।
अहिले खिच्दै जान्छ नि, आउने बेलामा त फेसै बिग्रिन्छ नि।
मेकअप जाँदैन अहिले त्यो ऊ हुँदा होइन।
मेकअपले होइन कि, मेकअपले होइन कि, हिँड्दा हिँड्दा थाकेर अनुहार हुन्छ नि त।
त्यही भनेर सानो भनेको।
हामी कहाँबाट आयो थाहा छ? ऊ त्यो रुख छ नि ठुलो, त्यहाँदेखिबाट यहाँ आइपुग्यो हामी।
कहाँबाट? अनि यो त धेरै हिँडेकै डाँडा त्यति।
ल थाक्यो, पसिनै आयो दाजु, थाक्यो, गाह्रो भयो। यत्रो ट्रेक गएर हिँडे पनि काम लागेन। यसको फुटसल नखेले भएर मैले अहिले खेल्नै पाएको छैन, त्यही भएर एक्सर्साइज नभएर गाह्रो भयो। न ब्याग बोकेको छ न केही बोकेको छ। भाइ चाहिँ खेलिरहेको छ रातुनीले, त्यही भएर एक्टिभ छ। म चाहिँ गाह्रो भयो। ल सुन्तला चाहिँ छैन, सुन्तला फल्ने सिजन चाहिँ छैन, तर पनि सबै सुन्तलै सुन्तला होइन त बाबु?
हो,
सुन्तला फले चाहिँ कुन चाहिँ कसको भ्लगमा हेऱ्यो भने थाहा हुन्छ अरे?
पूर्वी भ्लग्स
त्यसमा हेऱ्यो भने चाहिँ यही ठाउँको
एकदम यहाँ भरि सुन्तलै सुन्तला हुन्छ होइन। अब हामीले चाहिँ त्यसमा देखाउन सकेनौँ।
यो
अब पूर्वी भ्लग्सहरू
अर्कोचोटि अब यो कलर चाहिँ किरा नलागोस् भनेर कि चिनी नलाई।
किरा नलागोस् होला।
धेरै हिँडिसक्यो अहिले चाहिँ। अब यस्तो बाटो छ, राम्रै छ। खै हामी चाहिँ हो यहाँबाट यहाँ यो।
अब उता अलिक देखिँदैन, अलिक माथि गएपछि।
होला माथि हिँडौँला ल।
ल यहाँ टिकटक बनाउनु भने यहाँ अलिकति लोकेसन राम्रो लागेन होइन, त्यही भएर अब हामी कहाँ गएर बनाउने रे?
दाइ
माथि जङ्गलमा।
तपाईँको यो गोप्रोमा यहाँ आउँदैन भिडियो।
यो अब हिरो 5 पऱ्यो नि त, हिरो 10 आइसक्यो। हामी जाँदैछौँ, थाक्यो, केही बोकेको छैन, एउटा झोला बोकेको छ, त्यो पनि थाक्यो।
आफ्नो ज्यान
ज्यानले।
हेर्दा हेर्दै बुढो भइयो। ये ये ये
यो चाहिँ टिकटक ब्रेक हो, यहाँ टिकटक बन्दैछ।
हम जाने वाले हैं एडवेंचर पर। दोस्तों, तुम सब तैयार हो ना?
हाँ बिल्कुल।
बड़े होकर पता नहीं हम सब ऐसा हंगामेदार एडवेंचर कर पाएंगे या नहीं।
ल सर्टकट जानलाई सबजना यस्तो छ, यत्रो बाटो हुँदा हुँदै सर्टकट जानलाई यहाँबाट लड्यो भने के हुन्छ? ल यस्तो भिडबाट यत्रो बाटो हुँदा हुँदा यहाँबाट लड्नलाई के गरे होलान्? फेरि हामी आफै पनि यहीँबाट चढ्ने विचारमा छौँ। ऊ यसरी तान्दै तान्दै गइरहेछन्, लड्ला है लड्ला। ल सबजना यता हेर्नु ल।
तपाईँ।
सर्टकट हिँड्न लाग्यो। यहाँ चाहिँ त्यो तलको भन्दा चाहिँ धेरै सजिलो रहेछ।
रातै रातैमा
म भुले तिम्रो बातै बातैमा, जुनेली रातै रातैमा म भुले तिम्रो बातै।
ठिक छ, दुईचोटि भन्दो रहेछ जुनेली।
यस्तो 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 गर्न आउँछ कि
आउँदैन, म यस्तो यस्तो
दोस्त के
अब हामी नाच्न गइरहेका छौँ, हामी एडभेन्चरमा छौँ, हामी नाच्न
कुन गीत हो?
रिदम सोलो।
तपाईँले त्यो उसको
यसबाट गीत बजेन।
हजुरलाई कस्तो भइरहेछ यहाँ आउँदा?
मलाई एकदम रमाइलो लागिरहेछ, मलाई कस्तो सेलिब्रेटीवाला फिल आइरहेको तिमीले यो गर्यो भन्न आएर।
हजुर चस्मा लगाउने हो कि यत्तिकै राख्ने हो?
आजको बर्थडे भयो हाम्रो। म चाहिँ अब यो डान्स गरिसकेपछि यो लट्ठी बोकेर टुई टुई
ओए अनिल, ओए अनिल,
हल्ला धेरै भयो।
यहाँ त मलाई मात्रै एट्याक गरिरहेको छ यार।
उसलाई बजाउनु दिनु, तपाईँ यसबाट बनाइदिनु।
यिनीहरूको त
जोड्ने के
अनि मैले भने भन्छौ अनि एउटा भइसक्यो त, त्यो कि सुने होइन।
तपाईँले बिहान अहिले तपाईँले नराम्रो आउँछ नि त, तपाईँले गरेर हाम्रो भिडियो नराम्रो
भयो। यहाँबाट थिच्दा एकचोटि थिच्दा हुन्छ।
One shot,
one go.
मजा आइरहेछ।
ल हामी यतिजना छौँ, चल्यौँ जाने।
थाक्यो थाक्यो।
थाक्न त यस्तो थाकेको छ कि खुट्टा लाएर के भइसक्यो कि सबै धेरै गाह्रो। पुरै जङ्गलै जङ्गल, पुरै जङ्गल।
यो चाहिँ यो पहिरो गएको ठाउँ बाबु के एसियाको?
यो एसियाको अब सबैभन्दा ठुलो पहिरो सेकेन्डमा पर्छ यो चाहिँ।
यहीँ हाले हो क्या हो? ओइ अर्कै खर कलर पनि
के हो यार, राधा राधा सिक्यो क्या?
होइन, यो त यहीँ बनाएको जस्तो छ।
9 मन्थ ओइ 25/12 मा बनेको।
हो कि के आधी आधी झिक्दै बोतलमा खनाउँदै हो कि के? आधी हो के यसमा त?
होइन, आउने यति भयो रियल सबै यो रहेछ नि त।
कस्तो मजा आयो यार।
यो त्यत्रो हिँडेर आएर यहाँनिर यस्तो आनन्दले रेस्ट गर्दा कस्तो अनुभव भइरहेछ त भिना तपाईँलाई?
मलाई के अनुभव हुनु, हिँड्न सकेका छैन।
हजुर त हिँड्न सकेको छैन भन्यो नि हामी।
अब यति गाह्रो हो कि अहिले त लारालुरुकै भयो भिना, केही नखाएर हो कि यो के हो? अब यो खुट्टा त उचाल्नै नसकिने भयो। अब 40 मिनट कसरी हिँड्ने त हामी? ल सुशील दाई, 40 मिनट कसरी हिँड्ने?
अझै 40 मिनट हिँड्ने त अब गाह्रो छ।
अब महादेव थान पुगेर आउने अनिखेर
अब फाइनल्ली डेस्टिनेसन अब 40 मिनटमा पुगिन्छ होइन।
लारा लिरिकै भइसक्यो दाइ म त। यो खुट्टा अब यहाँ हेर्नुहोस्, अब ल हेर्नुहोस्, यस्तै पोजिसनै यस्तो छ।
त्यो
ल हेर्नु यहाँ आनन्द पुरै जिउै फ्यालिरहेको छ, जिउै फ्यालेर बसेको छ। ल
यस्तो छ, अब पुगिन्छ। अघि भ्लग पनि बनाउन जान लागेन,
अब पुगिन्छ बिस्तारै। अब हामी मन्दिर पुगेर अब देखाउने नै छौँ। अब मन्दिर कस्तो छ अब त्यहाँ गएर मलाई पनि थाहा छैन।
टक्क लाएर
अब हामी एकैचोटि हेरौँला, चिन्ता नगर्नुहोस्, दर्शन गर्नुहोस् तपाईँहरू पनि।
भिडियोबाट भए पनि
सानो सैलुङ हो, अब ठुलो सैलुङ हामी पछि जाने नै छौँ। पछि गएको बेला त्यहाँको पनि मौका मिल्यो भने चौका हानिहाल्नुपर्छ त्यहाँ पनि।
मौका मिल्यो भने
यहाँ पनि मौका मिलेरै आयो यो अब भाइले गर्दा।
अहिले चाहिँ पोट तिर्की मात्रै छ, चौका आएको छैन।
अब फेरि हामीले एक लट फ्रुटी खायौँ, अब त्यसले चाहिँ अलिक घाँटी भिजेन। अब फेरि अब अर्को लट फ्रुटी खाँदैछौँ।
भिजेन फेरि अर्को लट।
अब यहाँ अरू खाउँ भने मन्दिर जान लाग्यो, के खानु भनेर खाएको छैन। यो इनर्जी नभएर हो कि लारो लिरिक्कै भएर सबै थकित भएको छौँ हामी। हेर्नुहोस् फ्रुटी, फेरि अर्को लट फ्रुटी आइरहेको ल। यसैको सहारामा 40 मिनट हिँड्नुपर्ने छ, सकिन्छ कि सकिँदैन। हेलो वाट्सअप।
हेर जस्तो आएको ढोका छ एउटा, पानीपुरी पाउँछ त के हो?
पानी खाने मिल्नु भएको त्यो डाँडा पानी कसले खान्छ भने यहाँ गाउँमा धारो पाउने ठाउँमा पानी बेच्न ल्याउँछन् मान्छेले। यहाँ गाउँका आएर आउने हुन्, यहाँ किनेर खानेवाला कोही नै आएनन् पानी।
ल यो अलिकति डाँडा आइपुग्यो। यो फ्रुटी पनि यति राहत मिलेको छ कि, यति राहत मिलेको छ कि घाँटी आनन्द भएर यहाँ हामी यसरी पुरै सुतिरहेछौँ। हेर्नुहोस् यहाँ सुशील दाई यहाँ हुनुहुन्छ, यहाँ एउटा भाइ छ यी खाइरहेछ, उहाँ बहिनी भाइहरू छोटै यहाँ खाइरहेछ।
यसमा हाल आउन सबजना।
ल अब दुईटा रियल खाएर हिँड्यो होइन, रियल दुई दुईटा रियल खाएर अब हिँड्न थाल्यो। अब
हिँड्दा हिँड्दा पाला गलेर
मैले चाहिँ एउटा यो सानो ब्याग मात्रै बोकेको छ, अरू केही पनि बोकेको छैन। अब करिब करिब मच्चेर हिँड्यो भने आधी घन्टा, बिस्तारै हिँड्यो भने 1 घन्टामा हामी पुग्छौँ। टक्क लगाएर देखाउँछौँ।
सैलुङ, सानो सैलुङ आइपुगेको छौँ। सानो सैलुङ चाहिँ ऊ यहाँनिर हो, ऊ यो यहाँनिर हो। अब हामी यहाँबाट 10 मिनट जति हिँडेर जानुपर्छ। फाइनल्ली आइपुग्यौँ हामी। यस्तो खुसी लागेको छ, यस्तो खुसी लागेको छ कि सबजना एकदम आनन्द भइरहेछ सबजनालाई। ल यस्तो थकाइ लाएर सुशील दाईको हालत हेर्नु न उहाँ, अब ल थकित भएर
अब फाइनली 15 मिनट बोक्न पर्ने भए त सुनिलले बोक्छु भनेको त अहिले।
अलि पुग्न सकिँदैन र मात्रै हो दाइलाई, नभएर बोकेर लानुपर्ने हो। यहाँ रेस्क्यु टिम पनि रहन्छन् क्या फेरि, अब के गर्नु, रेस्क्यु टिम भयो भए अघि बोकेर लानुहुन्थ्यो। ल हिँड त्यहाँ पानी भर्दै हुनुहुन्छ माथि चढाउनको लागि जल। फाइनल्ली आइपुग्यो है हामी, 4 घन्टाको यात्राले आइपुग्यो। यो मौरी, भिरमौरीको चाका हेर्नुहोस् यहाँनिर, यस्तो यो भिर, यो यस्तो ल हेर्नुहोस् खोल्सोको 4 घन्टा लगाएर यस्तो खोल्सो 4 घन्टा लगाएर फाइनल्ली हामी आइपुग्यौँ सैलुङ्गेश्वर महादेव।
हामी फाइनल्ली हेर्नुहोस् है।
जुत्ता हलाउनु दाइ, जुत्ता।
जय शम्भु महादेव, शैलिङ्गेश्वर महादेवको दर्शन गर्नुहोस्।
के रहेछ ढुङ्गो
सारा सम्पत्ति तपाईँको नाममा।
ल धन्यवाद। ल भाइहरू चाहिँ त्यहाँ मन्दिर दर्शन गर्दैछ, म बाहिर मोबाइल चस्मा बोकेर गइरहेको छु आएर।
फाइनल्ली आइपुगेका छौँ। हेर्नुहोस् त मन्दिर यस्तै।
सुरेश दीर्घहरू होला खोजेले है।
किन यस्तो गर्यो होला?
ढुङ्गा भनेको थियो नि सुनिले, कसलाई चाहियो अनि निकाल भने।
त्यो बाटो लडेर नि। बाटो माथि निकाल्न सर्टकट बाटो खने होला क्या।
हेलो हेलो, सुनिल भाइ चाहिँ यहाँ पानी थाप्न खोजिरहेछ, पानी नै झरेको छैन माथिबाट। सुनिल सुनिल सुनिल, पानी झरेन, परिसक्यो। ल विशेष पनि छिर्नलाई त यहाँबाट टक्क।
हर हर महादेव, जय शम्भु।
मादल बजाउनु दाइ, ल मादल बजाउनु, मादल।
त्यो टाउको चाहिँ त्यो बिचमा हुनुपर्छ अरे है,
सुतेर हो क्या दाइ, सुत्ने, सुतेर
टाउको त्यो दुइटाको बिचमा हुनुपर्छ अरे, उता उता
सुतेर बजाउने हो त्यहाँ तल।
अलि माथि हो जानु।
गयो त दाइ, बज्यो नि त। ए बजिरहेको रहेछ।
अलि ठुलो स्वरले बस्थ्यो।
ल अब यताबाट छिर्ने दाइ,
यहाँबाट
यहाँ आउनु न, यहाँ होइन कहाँ यहाँबाट।
म चाहिँ यहाँबाट छिर्नु पऱ्यो क्या।
अब ओइ सुबिन छोड्दैन दाइ, अब यताबाट छिर्नु।
जय शम्भु। यो ढुङ्गा नि शङ्ख जस्तै चिप्लो चिप्लो छ है।
ल
शम्भु, जय शम्भु।
ल दाइ घन्टी बजाउनु माथि, सबै घन्टी त्यो चेन हल्लाउनु।
जय शम्भु। हर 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 महादेव भोलेनाथ, हर हर महादेव, जय शम्भु।
सुतेर बजाउने हो भने।
फुलपन्ने टिका हाल अलिअलि चपरी।
ल यहाँनिर पुरै
छिर्दैन त्यहाँ के हो, नराम्रो काम गर्ने मान्छे छिर्दैन,
यो चाहिँ कालो माउरी, त्यहाँ मादल पनि छ। टक्क लाएर ल सबजनाले फोनबाटै दर्शन गरिदिनु होला।
छिरे
पानी पनि पर्यो होइन बोतलमा।
पानी पनि मैले ल्याएको छु, यो एक थोपा यसमा पारेको छु। यो अमृत भनेको एक थोपा पनि काम गर्छ। हर हर महादेव, जय भोलेनाथ। गाडी सुकिरहेको
यो माथिको भैरो हो, मन्दिर यहाँ यो
किन बोक्या हो यो झोला, केही रहन्छ र नथि बिना काममा बोक्न भारी। मोबाइल होइन बिनाको।
भैरो छ।
हँ?
ल सबजना अब मन्दिर दर्शन गरेर अब जाने बेला भइसक्यो।
ल ल ल,
ल अब मन्दिर सन्दिर दर्शन गरिसक्यो।
जय शम्भु भोलेनाथ, सबैको रक्षा गरिदिउन् शैलुङ्गेश्वर महादेवले।
जय भोलेनाथ,
यो चाहिँ
जय भोलेनाथ, जय शम्भु।
ए जुत्ता लाउनु।
ल फर्किँदैछौँ हामी चट्ट लाएर।
हामी निस्किनु पर्ने, वा यहाँ यो गलत बाटो आयो।
ल भाइ रुखसँग दामी छ।
ऊ यो माथिको डाँडो पुगिरहेको लागेन, कम टाढा छ यत्रो। यहाँ अझ हाम्रो घर चाहिँ यहाँबाट 20 मिनट माथि जानुपर्छ उकालो। यो झरेर यस्तो डाँडो यस्तो गएर यताबाट यता घुमेर यो बिचको यहाँ डाँडो घुमेर यता ऊ माथि यहाँ लागेन। यसको नि यहाँ पुगिसकेपछि नि पछाडि आधी घन्टा यहाँबाट उता जानुपर्ने। हामी अहिले बिहान 6 बजे हिँडेको, अहिले कति बजे हाम्रो?
ल बल्ल आइयो फाइनल्ली 4 बजे आइपुग्यो। कहाँ गएको कहाँ गएको, पानी परिरहेको छ झमझम्ती। अनि यस्तो छ टक्क लाएर। ल सुनिल चाहिँ त्यहाँनिर आगो बाल्न लागिरहेछ
दादा तल आउनुहोस् गोप्रो लिएर।
खसी काट्नको लागि। पानी पनि रह्यो। भाइ चाहिँ आराम गरिरहनु भएको छ। धेरै हिँड्यो नि त बिहानदेखि, हेर्नु त गालामा नि के आएछ मेरो भाइको, एलर्जी हो कि के हो। यस्तो छ ल गाउँ टक्क लाएर चट्ट। ल सुनिलले आगो पनि बालिसक्यो, पानी सानी तताएर मार हाने त देखाउनु भएन, मारसार हान्ने खसी ससी काट्ने, यस्तो जाडोको मौसममा चट्ट लाएर झोल भात खाने भन्ने प्लान गरेर आइयो। ल सुनिलले आगै आगो बनाइदियो।
गोप्रो
त्यहाँ पलास सलास खोजेर उ गर।
ल भुटुन
सुबिन,
नुन हालौँ न।
पाकिसक्यो।
ओ सुबिन, यहाँ आइज।
ल नुन ट्वाक्क हाल बाबु।
त्यो मालपाटमा दिएर आइज।
अब अहिले किन उहाँ घर
यहाँ चाहिँ चरपटे बन्दैछ।
बिहान भएको जस्तो फिल भयो।
बिहान भयो।
त्यस्तै मौज सब ऊ के अरे
पानी आउँछ अगाडि नबसे।
ल चटपटी पार्टी हुँदैछ यहाँ। सुभाष भाइले मजाले कान पोल्दैछ। अब यो आजलाई यति नै, अर्को भाग पनि आउने नै छ छिट्टै 2-4 दिनमै है त।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।